नमस्कार साथीहरू, आज 2083 साल वैशाख 24 गते गुरुबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। साथीहरू, नेप्सेमा बाई सिग्नल जेनेरेट हुँदैछ कि भन्ने देखिएको छ। आजको भिडियो चाहिँ विशेष हुनेछ, अन्तिमसम्म हेर्नुहोला। भिडियोको सुरुवात नेप्से अपडेटबाट गरौँ। 6.94 अङ्क अर्थात् 0.25 प्रतिशतले नेप्से बढेर 2718.16 अङ्कमा बन्द भएको छ। आज सुरुमा एकदम नै सेलिङ प्रेसर थियो, त्यसपछि बायरहरूको कन्ट्रोलमा गयो बजार र बायर र सेलर बिचमा अलिकता आज स्ट्रगल भएको देखिन्छ भने अन्तिममा बायरहरूले नै आज सेलरहरूलाई जितेको देखिन्छ। आज 155वटा कम्पनीको मूल्य बढेको छ, 102वटा कम्पनीको मूल्य घटेको छ भने 12वटा कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन भएन। आज एसडब्लुबिबिएल, एसएचएलबी, प्योर, टिबिसिएल चाहिँ टप गेनरमा परेका छन् भने टप लुजरमा फरवार्ड माइक्रो फाइनेन्स, युएलएससी, एमसिएचएल र एसआइपिडी रहेका छन्। यिनीहरू हिजो बढेका थिए हैन, त्यस कारणले आज फेरि त्यही लेभलमै घटेका छन्। टप टर्नओभरमा एनआरएन, एनएचपिसी, आरएसएमएल, एसओएचएल र एनजिपिएल छन्। टप भोल्युममा एनएचपिसी, रिडी, एकेजेसिएल, अपी र एचडिएसपिसी रहेका छन् र टप ट्रान्सलेसनमा पिसिआइएल, एसओएचएल, एचएफआइएन, एनएचपिसी र एसआइपिडी रहेको छन् भने आज 2,93,19,68,877 रुपियाँ 57 पैसाको टर्नओभर आएको छ। टर्नओभर 3 अर्बभन्दा पनि एकदम नै कम छ, एकदम नै सुक्खा भइसकेको छ टर्नओभर। बढ्दा वा घट्दा टर्नओभर बढ्यो वा घट्यो भन्नुभन्दा पनि अब त्यसमा चाहिँ अब खासै अर्थ राख्दैन। अब यो लेभलमा आइसकेपछि बढ्दा टर्नओभर बढेको राम्रो, घट्दा टर्नओभर घटेको राम्रो भन्ने कुरा हुँदैन। अब चाहिँ बढोस् अथवा घटोस् टर्नओभर चाहिँ बढेकै राम्रो हुन्छ, तर चाहिँ टर्नओभर घटिरहेको छ भने यो चाहिँ त्यति राम्रो देखिएन र यद्यपि चाहिँ नेप्सेमा केही चाहिँ सुधार चाहिँ हुन्छ कि भन्ने चाहिँ देखिएको छ है त। आज चाहिँ एकचोटि नेप्से इन्डेक्स 0.25ले बढ्दै गर्दा सेन्सिटिभ इन्डेक्स 0.20, 0.20 र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.14ले वृद्धि भएको छ भने फन्डामेन्टलतिर नै बढी चाहिँ ध्यान गएको हो कि भन्ने चाहिँ देखिन्छ अबका लगानीकर्ताहरूको। ल, आज ब्याङ्किङ सब इन्डेक्स 0.33, त्यस्तै डेभलपमेन्ट ब्याङ्क 0.29ले बढेको छ भने फाइनेन्स इन्डेक्स सामान्य 0.08ले घटेको छ। होटल इन्डेक्स, हाइड्रो पावर इन्डेक्समा सामान्य वृद्धि छ। त्यस्तै इन्भेस्टमेन्ट इन्डेक्समा सामान्य गिरावट छ, लाइफ इन्सुरेन्समा सामान्य वृद्धि छ, म्यानुफ्याक्चरमा सामान्य गिरावट छ, माइक्रो फाइनेन्समा सामान्य वृद्धि छ, म्युचुअल फन्ड नन लाइफमा सामान्य गिरावट छ भने अदर इन्डेक्समा पनि सामान्य वृद्धि छ र ट्रेडिङ इन्डेक्समा आज 1.57 अङ्कको वृद्धि रहेको छ। अब चाहिँ ट्रेडिङ इन्डेक्सबाट बिबिसीले चाहिँ बजारको माहौल चाहिँ केही राम्रो बनाउँछ कि बनाउँदै लान्छन् कि भन्ने कुरा चाहिँ देखिएको छ है त। ल, आज ठुला ब्रोकर हाउसतिर के भइरहेको छ त्यो हेरौँ। आज 58 नम्बर ब्रोकरबाट 52.46 प्रतिशतको खरिद भएको छ। यसले एक दिन खरिद गर्ने एक दिन बिक्री गर्ने गरिरहेको छ। हिजो बिक्री गरेको थियो, आज चाहिँ 62% बिक्री गरेको थियो, आज 52% चाहिँ बिक्री बाई गरेको छ, किनेको छ, खरिद गरेको छ। 49बाट 54.05 खरिद छ, 48बाट 50.29, त्यस्तै 42बाट 54.08को खरिद छ भने 45बाट 47.07को मात्रै खरिद छ, 44बाट 34.11 प्रतिशतको खरिद छ, 34बाट 35.14 प्रतिशतको खरिद छ, 57बाट 51.33 प्रतिशतको खरिद छ, 17बाट 38.69को खरिद छ, 39बाट 41.37 प्रतिशतको खरिद छ। भनेपछि पाँचवटा ब्रोकरबाट बिक्री छ भने पाँचवटाबाट खरिद छ। र आज सुखद कुरा के भन्दाखेरि टप फोर ब्रोकर, आज टप फोर ब्रोकरबाट चाहिँ खरिद नै देखिएको छ। अब ठुला ब्रोकरहरूबाट चाहिँ केही खरिदतिर चाहिँ ध्यान गएको हो कि भन्ने कुरा चाहिँ यसबाट हामी थाहा पाउन सक्छौँ। ल, नेप्सेलाई हामी एकचोटि अलिकता फरक तरिकाले हेरौँ, यो होलो क्यान्डलबाट हेरौँ है। मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ, आज विशेष बाई सिग्नल जेनेरेट भएको छ भनेर भनेको थिएँ हैन, विशेष बाई सिग्नल जेनेरेट भएको छ भनेर भनेको थिएँ। यो के भन्दाखेरि यो होलो क्यान्डल पनि एकदम राम्रो स्ट्राटेजी हो साथीहरू। जब दुईवटा चाहिँ यो होलो क्यान्डलहरू बन्छ त्यसपछि राम्रो मुभ आउँछ, दुईवटा क्यान्डल बनेपछि राम्रो मुभ आउँछ।
दुईवटा क्यान्डल बनिसकेपछि अब अलिकति डाउन भए पनि फेरि मुभ आएको थियो र दुईवटा क्यान्डल बनेपछि मुभ आएको थियो, दुईवटा क्यान्डल बनेपछि मुभ आएको थियो, यहाँ पनि दुईवटा क्यान्डल बनेपछि मुभ आएको थियो भने अहिले लामो गिरावटपछि यहाँ पनि के छ भन्दाखेरि एउटा चाहिँ होलो क्यान्डल यहाँ बनेको छ, त्यसपछि फेरि अर्को होलो क्यान्डल यहाँ बनेको छ भने अब चाहिँ होलो क्यान्डलबाट नेप्सेमा बाई सिग्नल जेनेरेट भएको देखिन्छ। भोलि यो होलो क्यान्डलभन्दा माथि बस्यो भने त अब नेप्सेमा पोजिटिभ माहौल चाहिँ सिर्जना हुनसक्छ। अब बिस्तारै किन्नतिर ध्यान दिने हो कि भन्ने चाहिँ देखाउँछ है त। त्यसपछि गएर हामी हाइकेनेसीबाट पनि हेरौँ। ल, हाइकेनेसीबाट बाई सिग्नल जेनेरेट भइसकेको छैन। हाइकेनेसीबाट यस्तो ग्रिन क्यान्डल भयो भने हामी बाई गर्न सक्छौँ। भोलि चाहिँ सम्भवतः भोलि होलो क्यान्डलमा बाई सिग्नल आउने भयो भने यहाँ पनि बाई सिग्नल आउनेछ, यसमा पनि बाई सिग्नल आउन सक्ने देखिन्छ। आज चाहिँ राम्रै क्यान्डल बनेको छ। हाइकेनेसीमा पनि हम्मर टाइपको क्यान्डलहरू बनेका छन् दुईवटा होइन, दुईवटा हम्मर टाइपको क्यान्डलहरू बनेको छन्। अवश्य पनि यसले चाहिँ भोलि चाहिँ बाई सिग्नल जेनेरेट गर्नुपर्छ भन्ने लाग्छ है त। हिजो भने जस्तै हामीले चाहिँ एकदम नै सेलिङ प्रेसर छ होइन, आज पनि धेरै सेलिङ प्रेसर थियो। बाइङ हुँदा पनि जम्मा 3 अर्बभन्दा कमको चाहिँ टर्नओभर आएको छ भने नेप्सेले हिजो चाहिँ के गरेको थियो भन्दा 2750सम्मको पनि पुलब्याक आउँदैन कि भन्ने चाहिँ पारेको थियो होइन। र यो माथि हेर्दाखेरि के थियो भन्दाखेरि एक दिन चाहिँ बाई सिग्नल जस्तो दिने, त्यसपछि चाहिँ फेरि गएर नेगेटिभ भइहाल्ने थियो होइन। अनि त्यसपछि फेरि यस्तो डोजी टाइपको क्यान्डल बन्यो, अब त बाई आउँछ होला भोलि भन्ने भयो, फेरि घट्यो, फेरि बाई आउला भन्ने भयो, फेरि घट्यो, त्यस्तो भइरहेको थियो, फेरि बाई आउला जस्तो भयो, फेरि घटेको थियो। र आज कन्सिक्वेन्टली दुईवटा क्यान्डलहरू ग्रिन बनेको कारणले गर्दा अलिकता नेप्सेमा केही पोजिटिभ आशा पलाएको छ। र हिजोको क्यान्डलको जुन क्लोजिङ छ, ओपनिङ छ, त्योभन्दा पनि माथि गएर बसेकोले यो चाहिँ अब पोजिटिभ हुन सक्छ। यो क्यान्डलभन्दा माथि गएको भए मर्निङ स्टार प्याटर्न हुन्थ्यो, एकदम नै पोजिटिभ हुन्थ्यो। यद्यपि आज चाहिँ ग्रिन क्यान्डल बनेको कारणले गर्दाखेरि पोजिटिभ छौँ हामी। 2750सम्मको लेभलसम्म चाहिँ अब नेप्सेले पुलब्याक दिन्छ कि भन्ने चाहिँ आशा गर्न सकिन्छ यो लाइनबाट पनि। र 2750मा पुगेपछि हामी हेर्नेछौँ, 2750भन्दा माथि सस्टेन भयो भने चाहिँ हामी फेरि नेप्सेमा बाइङतिरै ध्यान दिन्छौँ होइन। 2750बाट रिजेक्सन भएर रिजेक्सनवाला क्यान्डल बन्यो, कस्तो खालका क्यान्डलहरू बन्यो, यस्तो खालका क्यान्डलहरू माथि धागो भएका क्यान्डल बन्यो, यसैबाट रिजेक्सन खायो र फर्किन थाल्यो भने हामी चाहिँ यही ठाउँमा सेल गर्छौँ, यही ठाउँमा सेल गर्छौँ र हेर्छौँ, यो ठाउँमा हेर्छौँ यस्तो खालको यो लोसम्म आए पनि ठिक छ, योसम्म यहाँसम्म आएर फर्किन थाल्यो भने नि हामी चाहिँ हायर लो मान्छौँ, अथवा यो माथिबाटै फर्किन थाल्यो भने हायर लो बनायो अब चाहिँ बाई गर्नुपर्छ भनेर भन्छौँ। भने यो लाइनलाई ब्रेक गरेर तल बस्यो भने त हामी 2580कै लाइनमा हामी चाहिँ वेट गर्नेछौँ है। ल, यसमा चाहिँ प्राइस एक्सनबाट त्यो देखिन्छ। आज अलिकता होलो क्यान्डलबाट बाई सिग्नल आएको छ। हाइकेनेसीबाट भोलि बाई सिग्नल आउला, भोलि ग्रिन क्यान्डल बनेको खण्डमा। यो सिमेट्रिकल ट्रायङ्गल प्याटर्न छ, यो प्याटर्नको तल ब्रेकआउट गरिसकेपछि कम्तीमा पनि योसम्म चाहिँ के हुनसक्छ भन्दाखेरि पुलब्याक हुन जान सक्छ भन्ने हो। र यसलाई ब्रेक गरेर माथि गयो भने त यो सिमेट्रिकल ट्रायङ्गललाई चाहिँ फल्स ब्रेक गरेको रहेछ भन्ने हुन्छ होइन, फल्स ब्रेकडाउन गरेको रहेछ र यसले चाहिँ रिज्युम गर्यो बुल भन्ने हुन्छ होइन। योबाटै फर्किन थाल्यो भने हामी तलतिरै चाहिँ ध्यान दिनुपर्ने हुन्छ। इन्डिकेटरहरू चाहिँ त्यस्तो पोजिटिभ भइसकेको छैन होइन। अब विलियम एलिगेटरभन्दा तलै छ, यो तल हुने बेलासम्म हामी त्यति पोजिटिभ हुँदैनौँ, अहिले बियर चरणमै छ मार्केट भन्ने हो। त्यस्तै गप्पी मल्टिपल इन्डिकेटरबाट पनि अब जनरल्ली सामान्यतया यहाँ चाहिँ अलिकति केही पोजिटिभ हुँदैछ, एक दुईवटा लाइनभन्दा माथि गएको छ। अब यो लाइनभन्दा माथि चाहिँ 2780भन्दा चाहिँ माथि चाहिँ बस्नुपर्ने हुन्छ पोजिटिभ हुनुको लागि गप्पी मल्टिपल इन्डिकेटरबाट। ल, मुभिङ एभरेजबाट हेर्दा पनि 200 दिनको मुभिङ एभरेजलाई यसले ब्रेक गरेको थियो र अहिले चाहिँ माथि नै सस्टेन भएको छ, यसलाई नै सपोर्ट बनाएर माथि जान थालेको छ। अरू चाहिँ 9 डे, 21 डे र 44 डेको मुभिङ एभरेजबाट हामी पोजिटिभ छैनौँ, योमा चाहिँ सेल सिग्नल आइसकेको हो यहाँ यो ठाउँमा। र अहिले चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि बसेको छ भने यो चाहिँ स्ट्रङ सपोर्ट एरियाको रूपमा मान्न सकिन्छ मुभिङ एभरेजबाट। त्यसपछि एकचोटि हामी बोलिन्जर ब्यान्डबाट हेर्दा चाहिँ के छ भन्दा बोलिन्जर ब्यान्डबाट चाहिँ यो तल्लो लोवर ब्यान्डलाई यसले चाहिँ तल ठेल्दै आइरहेको थियो भने अहिले चाहिँ लोवर ब्यान्डलाई छोडेर माथि गएको छ। अब बोलिन्जर ब्यान्डबाट कम्ती पनि 2788सम्मको पुलब्याक दिन्छ कि भन्ने चाहिँ देखिन्छ।
म्याक्डीमा पनि अलिकता घट्दो क्रमको ट्रेन्डलाई लुज गरेको छ। डार्क यो बारहरू चाहिँ अलिकता फिक्का हुँदैछ र आरएसआई पनि माथितिर टर्न गरेको छ, ओबिबी पनि माथितिर टर्न गरेको कारणले गर्दाखेरि अब राम्रै हुन्छ कि माहौल भन्ने देखिन्छ। बिस्तारै अब इन्डिकेटरहरू पनि पोजिटिभ हुँदै गएको देखिएको छ र मात्रै यहाँ चाहिँ समस्या के छ भन्दा टर्नओभरमा समस्या छ। टर्नओभर चाहिँ यो एभरेज टर्नओभरभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ। 5 अर्बभन्दा माथिको टर्नओभर आयो भने हामी चाहिँ नेप्सेमा अब चाहिँ पोजिटिभ हुने छौँ। आज एउटा स्टकको मात्रै म चाहिँ एनालाइसिस गर्छु। यो चाहिँ बिएचएलको। ल, बिएचएलमा एउटा राम्रो मुभ गइसकेपछि करेक्सन आयो, यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर फेरि आयो, यो ट्रेन्ड लाइनलाई फेरि यसले ब्रेक गरेर तल आएको थियो र यो ठाउँमा होलो क्यान्डल बनेको थियो र यो पनि होलो क्यान्डल नै हो, तर चाहिँ होलो क्यान्डल ट्रेन्ड लाइनभन्दा माथि त क्लोज भयो, तर यी दुईटैले ब्रेक गरेकोले अलिकति हामीलाई शङ्का थियो यो 200 सम्मको एरियामा आउँछ कि अथवा 190 सम्मको एरियामा आउँछ कि भन्ने चाहिँ शङ्का लागेको थियो। अब चाहिँ कन्सिक्वेन्टली 1 2 3 4 5वटा चाहिँ यहाँ होलो क्यान्डलहरू बनेको देखिन्छ। यस्तो खालको सिनारियो यहाँ देखिएको छ, यस्तो खालको सिनारियो देखिएको छ हैन, यस्तो खालको सिनारियो यहाँ देखिएको छ, यस्तो खालको सिनारियो, यस्तो खालको सिनारियो यहाँ देखिएको छ भने अब चाहिँ यसमा बाई सिग्नल चाहिँ जेनेरेट चाहिँ भएको देखिन्छ। होलो क्यान्डलबाट बाई सिग्नल चाहिँ जेनेरेट भएको देखिन्छ। अब यसले चाहिँ के गर्नु पर्यो भन्दा यो लेभललाई ब्रेक गरेर माथि जानु पर्यो। 224 भन्दा माथि गयो भने एकपटक यसमा एउटा राम्रै स्विङ चाहिँ हामीले देख्न सक्ने छौँ है, एउटा राम्रै स्विङ चाहिँ यसलाई देख्न सक्नेछौँ। त्यस कारणले यसलाई बिस्तारै तपाईँहरूले चाहिँ बाइङको तिरलाई ध्यान दिने कि भन्ने चाहिँ भन्न चाहन्छु, आफ्नो रिस्कलाई मध्यनजर गरेर है। एभरेज गर्नेले एभरेज गर्न सक्नुहुन्छ, न्यू बाई गर्नेहरूले पनि न्यू बाईको लागि हेर्न सक्नुहुन्छ भन्दै आजको नेप्से अपडेट यति गरौँ। हस्त, धन्यवाद, नमस्कार।